नमस्ते and welcome back everyone. र म अझै आज पनि नेप्सेका आज नेप्सेमा के के भयो भन्ने कुराहरू हामी लिएर उपस्थित भइसकेको छु म। र हिजोको भिडियोहरू जसले छुट्याउनु भएको छ कृपया त्यो भिडियोहरू हेर्नुहोला, किनभने तपाईँहरूले त्यहाँ जान्नुहुनेछ कि म्युचुअल फन्डहरूले चाहिँ कस्ता कम्पनीहरूमा धेरै लगानी गरेका छन् र किन म्युचुअल फन्डलाई फलो गर्ने भन्ने कुराहरू चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ म्युचुअल फन्डहरू चाहिँ अलिकति एक्सपर्टहरूले सञ्चालन गरेको ठुलो पुँजी, सानो सानो पुँजीलाई ठुलो पुँजी बनाएर उहाँहरूले महँगा महँगा सेयरहरू भएर महँगा राम्रा सेयरहरू चाहिँ उहाँहरूले किनेर राख्नुभएको हुन्छ र त्यस्ता कम्पनीहरूमा लगानी गर्दै गर्दाखेरि चाहिँ अलिकति सेफ इन्भेस्टमेन्ट पनि हुन्छ। र यदि तपाईँहरूलाई कुनमा लगानी गर्ने भन्ने अन्यल लाग्छ भने उहाँहरूलाई फलो गर्ने र उहाँहरूले कुनै कम्पनीलाई चाहिँ तपाईँहरूले राम्रोसँग स्टडी गर्नुभयो भने चाहिँ तपाईँहरूलाई धेरैभन्दा धेरै नाफा हुन्छ वा घाटा कम गर्न समय मद्दत पुग्छ भन्ने मैले मानेको छु। र आज मार्च 30 र ओके आज पनि फेरि नेप्से धेरै फेरि दुई दिनको थोरै थोरै गिरावटपछि आज नेप्से फेरि उकालो लागेको छ र आज यो हप्ताको दोस्रो कारोबार र नेप्से सूचक लगभग 1%ले बढेको छ, 32.15 अङ्कले बढेर 2575.66 बिन्दुमा पुगेको छ र सेन्सिटिभ इन्डेक्स 6.19 अङ्कले बढेर 456.10 बिन्दुमा पुगेर बन्द भएको छ भने आज कारोबारको हिसाबमा हेर्ने हो भने 6 अर्ब 18 करोड 56 लाख 79,498 रुपियाँ बराबरको आज कारोबार भएको छ। र अब 13वटा हाम्रो नेपालको 13वटा उपसमूहमध्ये दुईवटा उपसमूह नकारात्मक देखिएको छ भने 11वटा उपसमूह सब इन्डेक्सहरू चाहिँ प्लस देखिएको रहेछ। र हाइड्रो पावरको सब इन्डेक्स 4.14%ले बढेको देखिएको छ भने माइक्रो फाइनेन्स र इन्सुरेन्स कम्पनीमा पनि धेरै नै बढेको देखिन्छ। माइक्रो फाइनेन्स 3.2%ले बढेको छ भने निर्जीवन उपसमूह चाहिँ 3.08%ले बढेको देखिन्छ। र हेर्ने हो भने आज धेरै कमाउने कम्पनीहरूमा कुन कुन परेको छ भन्ने कुराहरू म अब तपाईँहरूमाझ राख्दैछु। र धेरै पहिलो धेरै कम्पनीवाला आज कसको चाहिँ धेरै आफ्नो सम्पत्ति जोड्यो भन्ने गर्दाखेरि चाहिँ होमी माइक्रो फाइनेन्स लगभग 9.9%ले बढेको छ र आज लगभग 500 किता कारोबार भएको छ। एसजिआई सानिमा जेनरल इन्सुरेन्स 9.97%ले बढेको छ। अर्को जेनरल इन्सुरेन्स कम्पनी लिमिटेड 9.94%, अजोड इन्सुरेन्स 9.92%। अजोडको किनभने तपाईँहरूलाई थाहा भइसकेको छ, यसले 50% चाहिँ राइट सेयर ल्याउनलाई भनेर यसले बोर्डमा आफ्नो एजिएम ल्याउँदैछ। तर यो कुरा चाहिँ हिजो नै धेरै लिक भइसकेर हिजोबाट नै यसको कारोबार चाहिँ सर्किट लेभलमा कारोबार हुन थालिसकेको छ र यसमा छानबिनमा पनि परिसकेको छ। यस्तो हुन चाहिँ लगभग नगरिदिए चाहिँ राम्रो हुन्थ्यो। एउटा सकारात्मक वेमा जाने हो भने नेप्से चाहिँ वा नेप्सेलाई राम्रो वेमा लाने हो भने चाहिँ यस्ता यो इन्साइडर ट्रेडिङहरू चाहिँ कृपया नभइदिए चाहिँ हाम्रो लागि राम्रो हुने थियो। र जसको पहुँचमा मात्र हुन्छ उहाँहरूले किन्ने र जसको पहुँचमा हुँदैन उहाँहरूले चाहिँ सधैँ घाटा खाने स्थिति आउन सक्छ। त्यस्तै अर्को हेर्ने भने समिट माइक्रो फाइनेन्स समिट लघु वित्त संस्थाको पनि 9.56%ले बढेको छ। स्वावलम्बन लघु वित्त पनि 9.47%ले बढेको छ। पिएलआई प्रभु लाइफ इन्सुरेन्स पनि 8.61%ले र आज अप्पर पनि 8.37%ले बढेर 867 रुपियाँमा बन्द भएको छ। एचआइडिसिएल 8%ले बढेको छ र आइजिआई आइएमई जेनरल इन्सुरेन्स 7.91%ले बढेको छ। एचआइडिसिएल किन भन्दाखेरि एचआइडिसिएल फेरि पनि राइट सेयरको लागि भनेर फेरि नेप्से वा बोर्डमा धितोपत्र बोर्डमा गइसकेको देखिन्छ। र त्यस्तै आज कम गुमाउने कम्पनी हेर्ने हो भने युनाइटेड इडी मार्दी, यो सधैँ म कन्फ्युज हुन्छु, United Mardi hydro power -5.33, Nifra -2.31%, NIC Asia debenture 81 82 -1.98, RHPC -1.91%, PPCL -1.75%, GFCL Goodwill finance -1.56%, अर्को समिट माइक्रो फाइनेन्स -1.45 यसको प्रमोटर सेयर रहेछ। अगाडि चाहिँ यो अर्डिनरी सेयरहरू माथिपट्टिको हो। प्रोग्रेसिभ फाइनेन्स -1.25 र तारागाउँ रेजिडेन्सी होटल -1.23%ले घटेको देख्छ। र आज सबैभन्दा धेरै कारोबार हुनेमा निफ्रा अगाडि देखेको छ, 48 करोड बराबरको कारोबार भएको छ। एनयुबिएल निरुत्थान लघुवित्त संस्था पनि लगभग 43 करोड कारोबार भएको छ। एनएलजी इन्सुरेन्स 33 करोड कारोबार, अप्पर गर्ने 28 करोड कारोबार, एचआइडिसिएल पनि 28 भन्दा बेसी, सिजिएच चन्द्रगिरी हिल्स पनि आज कारोबार गर्नेमा धेरै देखिएको छ र लगभग 16 करोडको कारोबार भएको छ। सिबिबिएल छिमेकी लघु वित्तीय संस्था पनि 15 करोड बराबर कारोबार भएको छ। नाभिल ब्याङ्क पनि धेरै कारोबार भएको छ, 11.98 करोडको, 11.98 करोडको कारोबार छ। लुम्बिनी जनरल इन्सुरेन्स 11 करोडभन्दा बेसीको कारोबार भएको छ भने आइएमई जनरल इन्सुरेन्स पनि 11 करोडभन्दा बेसीको कारोबार भएको छ र माइक्रो फाइनेन्स सबैभन्दा धेरै आज किनबेच भएको रहेछ। त्यसपछि non life insurance, commercial bank, investment, hydro power, life insurance, hotels and tourism, अन्य सेक्टर, प्रमोटर सेयर र डेभलपमेन्ट ब्याङ्कको यसरी धेरै कारोबार भएको देखिन्छ। र हामी हेर्नेछौँ कुन कम्पनीले आज धेरै कारोबार गरेछ भन्दा चाहिँ कुन ब्रोकर चाहिँ एक्टिभ देखिएको छ भन्दाखेरि 58 नम्बर ब्रोकर 1.74 अरबको कारोबार भएको छ। एनयुबिएल बेचेर एनयुबिएलले किनेको देखिएको छ। त्यस्तै 44 नम्बर ब्रोकर हेर्ने भने 40.5 70.53 करोडको कारोबार भएको छ। एनएलजी बेचेर एनएलजी नै किनेको देखिएको छ। 49 नम्बर ब्रोकर हेर्ने 50.77 करोड कारोबार भएको छ। एलआइसिएन बेचेर एनटिसी किनेको देखिएको छ। 45 नम्बर ब्रोकर हेर्ने भने 47.24 करोड कारोबार भएको छ। निफ्रा बेचेर निफ्रा नै उहाँहरूले उठाउनु भएको देखिन्छ। त्यस्तै 34 नम्बर ब्रोकर हेर्ने भने 42.59 करोड कारोबार भएको छ। निफ्रा बेचेर आइजिआई किनेको देखिएको छ। 34 नम्बर ब्रोकर पछि 57 नम्बर ब्रोकर हेर्ने भने 35.40 करोड कारोबार भएको छ। निफ्रा बेचेर निफ्रा नै किनेको देखिएको छ। 38 नम्बर ब्रोकर पनि 35.29 करोड कारोबार भएको छ। एनसिसिबीको प्रमोटर सेयर बेचेर एचआइडिसिएल किनेको देखिएको छ र 25 नम्बर ब्रोकरको 32.04 करोड कारोबार भएको छ। अपी बेचेर एनसिसिबी प्रमोटर सेयर किनेको देखिएको छ। र अर्को हेर्ने भने 39 नम्बर ब्रोकर 31.20 कारोबार करोडको कारोबार भएको छ। एनआरआइसी बेचेर एनबिबी किनेको देखिएको छ। र यसरी नै आज धेरै कारोबार भएको छ र धेरै र अन्य अब हामी अन्य सेक्टरहरू हेर्दैछौँ। र हिजो एनएमबी माइक्रो फाइनेन्सको बोनस सेयर पनि लिस्टिङ भएको रहेछ। पोखरा फाइनेन्सको पनि लिस्टिङ भएको थियो। सारा विकास ब्याङ्कको पनि राइट सेयर लिस्टिङ भएको रहेछ र 3:29मा आरएसडिसी लघु वित्तीय संस्थाको पनि बोनस सेयर लिस्टिङ भएको देखिन्छ। र अब हामी थप न्युजहरूलाई फलो गर्नेछौँ। र हेर्ने हो भने आज बिहानैबाट मेरो सेयरमा समस्या भएको छ र इडिआइएस गर्नलाई चाहिँ हामीलाई समस्या परेको हुँदाखेरि यो सधैँ एउटा ठुलो समस्या बढेको छ। हामीलाई T+2 भनेर आए पनि हामी खुसी हुने होइन, हामी दुखी हुने पर्ने एउटा स्थिति आएको देखिन्छ। किनभने सेयर हामीले 3 दिनमा पाउँदै गर्दाखेरि वा T+2मा हामीले सेयर टाइममा ट्रान्सफर गर्नलाई हामीलाई निकै नै गाह्रो भएको कारणले गर्दाखेरि यो कुराहरू चाहिँ सिडिएससीले चाँडोभन्दा चाँडो सल्भ गर्नुपर्छ वा अर चाँडोभन्दा चाँडो इन्टिग्रेसन गर्यो भने हामीलाई सजिलो हुने थियो। उहाँहरूले जब हामीले सेयर बेच्छौँ डाइरेक्ट जाने र सेयर किन्दाखेरि फेरि हाम्रो एकाउन्टमा आउने खालको यो सुरु भयो भने चाहिँ हामीलाई सजिलो हुने थियो र न कि हामीले हरेकपल्ट तनाव लिएर यो गर्नुपर्ने नै थियो। र अजोड इन्सुरेन्सले 50% हकप्रद जारी गर्ने भनेर चाहिँ अब उनीहरूले आइसकेको छ, एजिएममा जाने भएछ। एचआइडिसिएलको पनि 100% हकप्रदको लागि फेरि धितोपत्र बोर्ड पुगिसकेको छ र अगाडि क्यान्सल भएको थियो र आज फेरि उहाँहरू धितोपत्र बोर्ड पुग्नु भइसकेको छ। र अब हामी अन्य आज के के भयो त हाम्रो न्युज, अरू अन्य न्युजहरू चाहिँ हामी हेर्नेछौँ। र यसरी आज नेप्से लगभग 1% र 32 अङ्कले बढेर बन्द भएको देखिन्छ। र नागरिक स्टक डिलर र सिआइटीको स्टक डिलरले पनि काम गर्न थालिसकेको भनेर आइसकेको छ। र यसको सिम्बल चाहिँ 501 रहेछ। उसले चाहिँ आफ्नो सेल्फ, उहाँ चाहिँ सेल्फ ब्रोकर भएर चाहिँ काम गर्नुहुनेछ। र उहाँहरूले धेरै हेर्ने हो भने यो आजको डेट हो, सरी ओके सायद आजको हो। र उहाँहरूले नबिल धेरै 2500 किता, सिबिबिएल 2500 यसरी बेचेको देखिने रहेछ। 2500, 300, 1618, 112 किता नबिल आज नबिल र सिबिबिएल धेरै बेचेको देखिएको छ नागरिक स्टक डिलरले है त। र अन्य हामी फेरि अन्य कुराहरू पनि हामी फलो गर्दै नै छौँ र जस कुराले चाहिँ यो आजको बजारलाई चाहिँ प्रभावित गरेको देखिन्छ। अर्को हामीले हेर्ने हो भने युनाइटेड मोदी हाइड्रो पावरले चाहिँ लगभग युनाइटेड मेवा खोला हाइड्रो पावरको लगभग 35% सेयर चाहिँ उहाँहरूले किन्नु भएको रहेछ र 50 मेगावाटको आयोजना निर्माण हुने रहेछ ताप्लेजुङमा। त्यसको लगभग 67 करोड 50 लाख रुपियाँ बराबरको उहाँहरूले सेयर 30% बराबरको उहाँहरूले एक्वायर गर्नको लागि सम्झौता भएको देखिन्छ। र अब थोरै हेरौँ र 76-77मा कुन जेनरल इन्सुरेन्स अर नन लाइफ इन्सुरेन्सले चाहिँ कति कति डिभिडेन्डहरू घोषणा गर्यो भन्ने छ। अजोड इन्सुरेन्सले केही पनि दिएको रहेनछ, एभरेस्ट इन्सुरेन्सले पनि केही पनि दिएको छैन, जेनरल इन्सुरेन्सले पनि केही पनि दिएको रहेनछ। हिमालयन जेनरल इन्सुरेन्सले 3% बोनस र 3.75% क्यास डिभिडेन्ड दिएर टोटल 6.75% दिएको देखिन्छ। आइमी जेनरल इन्सुरेन्सले 7% बोनस र 0.37 क्यास डिभिडेन्ड दिएको छ, टोटल 7.37। लुम्बिनी जेनरल इन्सुरेन्सले केही पनि दिएको देखिएको छैन। नेको इन्सुरेन्सको पनि केही पनि छैन। नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडले 10%, 8% बोनस र 2% क्यास दिएको देखिन्छ। एनएलजी इन्सुरेन्सको पनि केही छैन। प्रभु इन्सुरेन्स कम्पनी लिमिटेडको 10% बोनस र 0.53% क्यास दिएको देखिन्छ। त्यस्तै प्रिमियर इन्सुरेन्सले 11.05% क्यास दिएको देखिन्छ भने प्रुडेन्सियल इन्सुरेन्सले 8% बोनस र 0.42% क्यास दिएको देखेर टोटल 8.42% छ। राष्ट्रिय बिमा कम्पनी लिमिटेड केही पनि छैन। सगरमाथा इन्सुरेन्सको केही पनि देखिएको छैन। सानिमा जेनरल इन्सुरेन्सले केही पनि दिएको छैन। र शिखर इन्सुरेन्सको हेर्ने भने 27.769% बोनस सेयर र 1.426 क्यास डिभिडेन्ड दिएर टोटल 29.231% दिएको देखिन्छ। सिद्धार्थ इन्सुरेन्सले 12% बोनस र 3.7894% बोनस सेयर दिएको छ र युनाइटेड इन्सुरेन्सले केही पनि दिएको छैन। यसरी हामीले नन लाइफ इन्सुरेन्सको बोनस हिस्ट्री हेरेछौँ। र थप हामी न्युजहरूलाई त हामी फलो गरिरहेका छौँ र फेरि पनि राइट सेयरको पछि लाग्दै लाग्दै गर्दाखेरि दुईवटा कम्पनीको राइट सेयर आउँदैछ र त्यसले गर्दाखेरि अब धेरैजना यो पछि लागेको देखिन्छ। र एउटा के फेरि देखिएको रहेछ भने अलिकति हामी बढ्दै गयो भने चाहिँ फेरि नयाँ विश्लेषकहरू नयाँ तरिकाले आउने गर्दै जाँदाखेरि त्यसरी नै आउने देखिएको छ। र आज 32 अङ्कले बढेर 2575मा बन्द भएको छ र हिजो एउटा सपोर्ट जोनलाई क्रस गरेको हामीले देखेका थियौँ। हिजो सपोर्टकोलाई रेस्पेक्ट गरेर तल गएर बन्द भएको थियो 2550को। र आज अर्को एउटा सपोर्ट लगभग एउटा र सरी रेजिस्टेन्स र त्यो लगभग अर्को एउटा रेजिस्टेन्स 2570-75को हाराहारीमा एउटा अर्को रेजिस्टेन्स देखिन्छ। यसलाई पनि यसले टेस्ट गरेको देखिन्छ र भोलि हेर्न बाँकी छ। योभन्दा माथि गयो भने सायद हामीले 2678को अर्को एउटा जुन 2670को जुन एउटा यो हाई हामीले देखेका थियौँ, सरी ओके 2673 हाई जुन हाई लाएर बन्द रातो भएको थियो त्यो हाई क्रस गर्छ भन्ने हामीले अनुमान लगाउन सक्छौँ। र त्यसको लागि भने चाहिँ अब हामीलाई सपोर्ट भनेको चाहिँ ब्याङ्किङ इन्डेक्सहरू चाहिँ बढ्दो सपोर्ट दिन पर्ने हुन्छ, नत्र त्यो सम्भव हामीले देख्ने छैनौँ है त। त्यसैले त्यो कुरा चाहिँ ओके। र अर्को छिमेकी लघुवित्त संस्थाका मेजर सेयर होल्डरहरू चाहिँ को को रहेछन् भनेर मैले तपाईँहरूलाई राख्दैछु र यसको डिभिडेन्ड हिस्ट्री पनि मैले यदि अगाडि राखेको छुइनँ भने आज राख्दैछु। तपाईँहरूले यसलाई हेरेर तपाईँहरूले आफ्नो लगानी डिसिजन लिन सक्नुहुनेछ। नबिल ब्याङ्क 11.98% रहेछ। ब्याङ्क अफ काठमाडौँ लिमिटेड 9.98%, neighbourhood society service centre 12%, individual promoter share holders 18.71%, public share holders 35.34% देखेको रहेछ है त। र डिभिडेन्ड 65-66बाट डिभिडेन्ड दिनु सुरु गरेको रहेछ र 25%देखि 52.7% यसको डिभिडेन्ड हिस्ट्री देखिन्छ। र डिभिडेन्ड हिस्ट्री सिसिबिएलको डिभिडेन्ड हिस्ट्री हामीले हेर्न गइरहेका छौँ र अलिकति एडजस्ट गरेर म यसलाई धेरैजना साथीहरूले चाहिँ स्क्रिन सेयर गरिदिनु भन्ने कुराहरू पनि आउँदै गर्दाखेरि चाहिँ म यसलाई समय निकालेर त्यो पनि म गर्ने प्रयास गर्दैछु। र 65-66मा यसले 10% क्यास डिभिडेन्ड र 23.53% बोनस सेयर दिएर टोटल 33.53% दिएको देखिन्छ। 66-67मा 2.63% क्यास डिभिडेन्ड र 2.63% क्यास डिभिडेन्ड र 50% बोनस दिएर 52.63% टोटल डिभिडेन्ड दिएको देखिन्छ। 67-68मा हेर्ने भने 25% क्यास डिभिडेन्ड मात्रै दिएको देखिन्छ। र 68-69मा हेर्ने भने 17.11 क्यास डिभिडेन्ड र 25% बोनस सेयर दिएर 42.11% दिएको देखिन्छ भने 69-70मा हेर्ने भने 15% क्यास र 33.23% बोनस सेयर दिएर 48.23% टोटल डिभिडेन्ड दिएको देखिन्छ। 70-71मा हेर्ने भने 10% क्यास डिभिडेन्ड र 35% बोनस दिएर 45% दिएको देखिन्छ। 71-72मा हेर्ने भने 12.7% क्यास डिभिडेन्ड र 40% बोनस गरेर 52.7% यसले टोटल डिभिडेन्ड दिएको देखिन्छ भने फेरि 72-73मा यसले फेरि पनि 72-73मा पनि 12.7% क्यास डिभिडेन्ड र 40% बोनस दिएर 52.7% टोटल डिभिडेन्ड दिएको देखिन्छ। 73-74मा हेर्ने हो भने 25.11%को क्यास र बोनस हेर्ने हो भने 19.89% दिएर 45% टोटलले बोनस घोषणा गरेको देखिन्छ। 74-75मा 22% क्यास डिभिडेन्ड र 18% बोनस गरेर 40% दिएको देखिन्छ भने 75-76मा 17.22% क्यास डिभिडेन्ड र 27.12% बोनस दिएर टोटल 44.34% गरेको देखिन्छ। र 76-77मा हेर्ने 7% क्यास र 22% बोनस सेयर दिएर टोटल 29% यसले आफ्नो टोटल डिभिडेन्ड घोषणा गरेको देखिन्छ। र छिमेकी लघुवित्त संस्था एउटा लघुवित्तको नाममा लघुवित्तहरूमा चाहिँ सबैभन्दा स्ट्रङ हामीले देख्न सक्दछौँ। र यदि तपाईँहरूले यस्ता कम्पनीहरूमा लगानी गर्नुभयो भने पनि तपाईँले यसले दिने जुन डिभिडेन्ड हिस्ट्रीहरू छ यसले नै तपाईँले हाईमा किने पनि यस्ता डिभिडेन्ड दिने कम्पनीहरूमा चाहिँ लगानी गर्दाखेरि चाहिँ उसले दिने डिभिडेन्डले पनि तपाईँलाई त्यसको कभर अप गर्ने हुनुहुन्छ र यसरी तपाईँहरूले लगानी गर्न सक्नुहुनेछ भन्दै र आजलाई म यति नै ओके भन्दै र आजलाई म यहीँ नै एन्ड गर्न चाहन्छु। र थप केही कुराहरू छ भने र चैत हाम्रो चाँडै नै ओके सरी मैले तपाईँहरूलाई के जानकारी गराउन लागेको थिएँ भने चाँडै नै फेरि आइपिओ आउँदैछ जस्तो लागेको छ मलाई। आइपिओ रुरु जलविद्युत लगानी कम्पनी लिमिटेड 4/2देखि आज 4/30, भोलि 31 र फ्राइडेबाट रुरु जलविद्युत परियोजनाको 4,77,000 7,706 किता चाहिँ आइपिओ आउँदैछ। सबैजनालाई रेडी राख्नु होला। यो चाहिँ सबैहरूले 100 रुपियाँ नभइकन 120 रुपियाँ तपाईँहरूले रेडी राख्नुपर्ने हुन्छ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ यो कम्पनी अलरेडी यसले आफ्नो प्रिमियम आफ्नो नाफाहरू कमाइसकेको यस्तो कुराहरू हुँदाखेरि चाहिँ प्रिमियम जोडेर चाहिँ उहाँहरूले 120 रुपियाँमा ल्याउँदै हुनुहुन्छ। र तपाईँहरूले मिनिमम पनि अब 1200 रुपियाँ, हिजोको दिनमा तपाईँहरूले 1000 रुपियाँ छुट्याउनुहुन्थ्यो भने अब 1200 रुपियाँ तपाईँहरूले छुट्याउनु पर्ने हुन्छ। र यति भन्दै थप तपाईँहरूलाई के जानकारी दिँदाखेरि अब यो लगानी गर्दै गर्दाखेरि चाहिँ सकेसम्म राम्रो डिभिडेन्ड दिने कम्पनीहरूमा लगानी गर्नुहोला र राम्रो डिभिडेन्ड कम्पनीहरू चाहिँ सस्तोमा नपाउन पनि सकिन्छ। र त्यो टाइमिङ हेरेर, करेक्सनको टाइमिङ हेरेर तपाईँहरूले लगानी गर्नुभयो भने चाहिँ राम्रोसँग तपाईँहरूले फाइदा लिन सक्नुहुनेछ। र सिबिबिएल हामीले फेरि पनि एकचोटि छिमेकी लघुवित्त संस्थालाई मैले केही समय अगाडि एकचोटि रिकमेन्डेसन गरेको थिएँ भने आज पनि फेरि हेर्ने हो भने यो 1472को एउटा सपोर्ट जोनलाई लिएर माथि गएको देखिन्छ भने र अलिकति तत्काललाई चाहिँ यो एउटा आफ्नो नयाँ हाईतिर लम्किसकेको हुनाले किन्दै गर्दाखेरि चाहिँ कृपया ध्यान दिनुहोला भन्ने मेरो एउटा सुझाव छ। र यसलाई अलिकति कहिलेकाहीँ फर्किन पनि महानता हुन्छ कम्पनीहरू त्यो लेभलमा आएर। र यसको सबैभन्दा हाई हामीले यहाँनिर फेब्रुअरी 15 ओके फेब्रुअरी 16मा देखिन्छ यसको 1835को लगभग हाई लगाएर यो 18 क्लोज चाहिँ 1705मा गएर बन्द भएको थियो। र यसको धेरैपल्ट एउटा रेजिस्टेन्स भनेको 1712 देखिन्छ र यो लेभललाई ख्याल गरेर तपाईँहरूले लगानी गर्न सक्नुहुनेछ। र तपाईँ यो सब रेजिस्टेन्सभन्दा थोरै मात्र हाईमा हुनुहुन्छ, त्यसैले कम्पनीमा लगानी गर्दै गर्दाखेरि चाहिँ हाईमा गएर किन्नुभन्दा पनि थोरै समय बरु पेसेन्स भएर रोकिने र यसले तपाईँलाई किन्ने मौका यो तपाईँलाई दिन्छ भन्ने मैले अनुमान लगाउन सक्दछु। त्यसरी 1472को एउटा सपोर्टलाई स्ट्रङ सपोर्ट यसले लिने प्रयास गरिरहेको छ। फेरि पनि यो माथिको लेभलमा किन्नुभन्दा पनि तल्लो लेभलमा आएर हामीले यदि किन्न सक्यो भने हामीलाई फाइदा हुनेछ भन्दै आजलाई यति नै। र फेरि पनि don't forget to like, share र सब्सक्राइब होइन। र यो चाहिँ मैले हरेकपल्ट भन्ने गरेको छु, तपाईँहरूले अब मेरो युट्युब च्यानलमा हेर्ने मात्र होइन, तपाईँले पैसा पनि कमाउन सक्नुहुनेछ भन्ने कुराहरू चाहिँ त्यो चाहिँ कसरी भन्ने कुराहरू चाहिँ म चाँडै नै रिभिल गर्दैछु। त्यो चाहिँ कुनै दिन एक दिन लाइभ बसेर पनि हुनसक्छ।
यो कसरी हुन्छ म तपाईँहरूमा त्यो इन्फर्म दिने नै छु र तपाईँहरूले रिसर्च गर्दै गर्नुहोला, कम्पनीहरू इन्फर्म गरेर र कसरी हामी लगानी गर्न सक्छौँ, कसरी हामी पैसा कमाउन सक्छौँ भन्ने कुराहरू म तपाईँहरूलाई चाँडै नै जानकारी दिनेछु भन्दै आजलाई bye bye and have a wonderful time ahead र बेस्ट अफ लक। राम्रोसँग लगानी गर्नुहोला। फेरि पनि मार्केट अलिकति हाईतिर, ओके नेपाल अब यो हेर्ने हो भने 2570, अब अर्को हाई भनेको चाहिँ 2673 हामीले जुन हेरेको छौँ यो पोइन्ट हाईभन्दा थोरै मात्र तल छ। अर्को एउटा भनेको 2623, यो एउटालाई सब पोइन्टलाई फेरि पनि टेस्ट गर्नको नजिक हुँदै गर्दाखेरि चाहिँ नयाँ लगानीकर्ताहरू नयाँ इन्भेस्टमेन्ट गर्दै गर्दाखेरि चाहिँ कस्तो कम्पनीहरू छानेर लगानी गर्ने भन्ने कुराहरू चाहिँ तपाईँले अलिकति ख्याल गर्नुहोला यो टाइममा आएर, किनभने फेरि पनि तपाईँहरू त्यहाँ गएर अड्किनु पर्ने हुनसक्छ। त्यसैले करेक्सन हुँदै गर्दाखेरि करेक्सनको टाइममा किन्ने सधैँ भन्ने गरिन्छ, रातो हुँदा किन्ने, रातो हुँदा किन्ने भन्दै गर्दाखेरि कति साथीहरू जब सेयर मार्केट बढ्दै जान्छ तब लगानी गर्ने हुँदाखेरि चाहिँ माथि गएर अड्किनु हुने धेरै नै सम्भावना हुन्छ र भन्दै आजलाई bye bye and had a wonderful time ahead. र केही क्वेसनहरू छ भने कृपया लेख्दै गर्नुहोला, मैले समय भएको बेला म रिप्लाई दिनेछु र सबैको एन्सर त्यहाँ नपाए तपाईँले मलाई मेल गरे पनि हुन्छ अर फेसबुकमा फलो गरे पनि हुन्छ, AJSTHA गरेर सर्च गरेर फेसबुकमा फलो गरेर मेसेज गर्न पनि सक्नुहुनेछ भन्दै आजलाई bye bye and have a wonderful time ahead, best of luck.